So hello friends, welcome to our new video. धेरै दिनपछि आज फेरिबाट तपाईहरुलाई एमजेओ सीईई मा धेरै धेरै स्वागत गर्दैछु। सो जतै कि तपाईहरुलाई थाहा भइसक्यो होला कि आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ perfect time table for self study. र यो भिडियोमा भन्न चाहन्छु कि खास गरेर यो भिडियो ड्रपर दाइहरू, ड्रपर साथीहरूलाई टार्गेट गरेर बनाइएको छ। ओके, सो यदि तपाईँ फ्रेसर हुनुहुन्छ भने तपाईँको क्लास हुन्छ वगैरह वगैरह हैन, क्लास हुन्छ, ट्युसन हुन्छ, अनलाइन कोचिङहरू हुन्छ। सो त्यसलाई मैले टार्गेट गरेको छैन, मैले जस्ट सेल्फ स्टडीलाई टार्गेट गरेर यो भिडियो बनाइरहेको छु। ओके ओके ठिक छ। सो अर्को एउटा कुरा कि यो भिडियोमा सुरु गर्नुभन्दा पहिला तपाईँहरू सबैसँग एउटा रिक्वेस्ट गर्छु। सबभन्दा पहिलो कुरा, तपाईँको घरमा के कस्तो सिचुएसन छ, कस्तो टाइमहरू तपाईँले पाइराख्नु भएको छ, कतिको टाइम मेन्टेन गर्न सक्नुहुन्छ, त्यो तपाईँहरूको आफ्नो पर्सनल लाइफमा के कस्तो हुन्छ भनेर तपाईँहरूलाई नै थाहा होला। सो म यो रिक्वेस्ट गर्छु कि तपाईँहरूले आफ्नो सिचुएसन हेरेर आफैले बेटरभन्दा बेटर टाइम टेबल बनाउने प्रयास गर्नुहोस्, किनभने तपाईँको आफ्नो हिसाबले गर्नुभयो भने त्यो तपाईँलाई पर्फेक्ट हुन्छ। तर यदि तपाईँ यस्तो स्टुडेन्ट हुनुहुन्छ जसलाई लाग्छ कि मैले केही गर्छु तर मलाई गाइडेन्स चाहिन्छ, तपाईँले आफै केही सोच्न सकिराख्नु भएको छैन भने तपाईँको लागि यो भिडियो हुनेछ। नभए भने म यही सजेस्ट गर्छु कि सबले आफ्नो आफ्नो हिसाबले के गर्नु पर्यो भन्दाखेरि टाइम टेबल बनाउन सक्नु पर्यो। तर तपाईँले गाइडेन्स चाहिन्छ भने म आज आफ्नो तरिकाले गाइडेन्स पनि दिन्छु र गाइडेन्स पाइसकेपछि म जे जे भन्छु कृपया त्यसलाई फलो गर्नुहोला, किनभने यो ड्रोपरहरूको लागि हो, ड्रोपर साथीहरूको लागि हो भने मैले बुझेको छु ड्रोपरलाई कतिको दुःख हुन्छ। र यो पनि भन्न चाहन्छु, यदि अहिले पनि फलो गर्न सकिएन टाइम टेबल भने त्यसपछि आफै सोच्नुहोस् के हुन्छ होइन। यति भोगिसकेछौँ, अझै कति भोग्ने भने, त्यही भएर अब धेरै गफ नगर्दै स्टार्ट गर्छौँ। सो के हुनसक्छ हाम्रो पर्फेक्ट टाइम टेबल सेल्फ स्टडीको लागि, त्यसको बारेमा आज हामी कुरा गर्ने हो। सो तपाईँ कति बजे उठ्नुहुन्छ त्यो त मलाई मेसेज गरेर भन्नुभएको छैन होइन, हो कि नै? गुड। सो तपाईँ कति बजे उठ्नुहुन्छ त्यो मलाई थाहा छैन, तर त्यसको अनुसार म जुन तरिकाले भनिरहेको छु, यदि तपाईँ त्यति बजे म मानेर हिँड्दैछु कि तपाईँ 5 बजे उठ्नुहुन्छ, बाँकी आफ्नो टाइम आफै म्यानेज गर्नुपर्ने हुन्छ। सो यदि तपाईँले 5 बजे उठ्नुभयो भने तपाईँको जुन डेली रुटिन हुन्छ, जुन आफ्नो पर्सनल कामहरू हुन्छ, अब त्यसमा के कस्तो हुन्छ त्यसको म रुटिन दिन सक्दैन सर। ओके, सो त्यो तपाईँले के गर्नुपर्छ, 1 घन्टाभित्र जसरी भए पनि सक्याउनुपर्छ र 1 घन्टा इनफ छ, दाँत माझ्ने, नुहाउने वगैरह वगैरह 1 घन्टा इनफ छ। र साथसाथै म यो पनि रिक्वेस्ट गर्छु कि यदि तपाईँले फिजिकल एक्सर्साइज गर्नुहुन्न भने एकदम जिमै जोइन गर्न त भन्दैन, तर पनि डेली केही न केही तपाईँले अलिकति मात्रामा फिजिकल एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ, I mean गर्नुपर्छ, किनभने हेल्थ is wealth, health सबभन्दा ठुलो कुरा हो। यदि तपाईँले यसरी इनएक्टिभ जस्तै बस्नुभयो भने छिटो नै रोगहरू लाग्ने सम्भावना हुन्छ। त्यही भएर केही न केही मात्रामा फिजिकल एक्सर्साइज पनि गर्नुहोला, मेरो अनुरोध छ। जसले गर्नुहुन्न, जसले गर्नुहुन्छ उहाँलाई बेस्ट अफ लक। सो हामीले 1 घन्टाभित्र सबै कुरा सकाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो आउँछ स्टडी टाइम। स्टडी टाइममा म यहाँ जुलोजी लेखेको छु, तर यहाँ बोटनी पनि पढ्न सक्नुहुन्छ। बिहानको पहिलो 1 घन्टा जुन हुन्छ त्यसलाई तपाईँले बायोलोजी, यो जुलोजी भन्दा पनि बायोलोजीको जुनसुकै एउटा सेक्सन जुलोजी बोटनी लिएर त्यसलाई 1 घन्टासम्म राम्ररी पढ्नुहोला। जस्तै कि मैले भनेको छु यो ड्रपर साथीहरूको लागि हो भने तपाईँहरूसँग नोट पनि होला, भिडियो पनि हेर्नु पर्दैन, जस्ट तपाईँहरूले पढ्नु छ। सो 1 घन्टा भनेको धेरै कुरा सिक्न सकिन्छ क्या। तपाईँले बिहानै उठेर च्याप्टर लक गर्नुहोस्, आज मैले यो यो क्लियर गर्नु, यो सब्जेक्टको यो पोर्सनको यो यो क्लियर गर्नु, त्यसको अनुसार यो फलो गर्नुपर्ने हुन्छ। त्यसपछि 7 देखि 9 बजेसम्म यो भनेको हाम्रो मर्निङ जुन टाइम छ नि, त्यो भनेको एकदम एक्टिभ फेज हुन्छ। त्यही भएर हामीले यसमा रिकल सब्जेक्ट पनि हाल्नुपर्ने हुन्छ, अनि जुनमा हाम्रो अलिक टफ छ, जुन प्र्याक्टिसको आवश्यकता छ, त्यसलाई पनि हामीले के गर्नुपर्छ, अलिअलि ह्यान्डल गर्नुपर्ने हुन्छ। सो फिजिक्स भनेको म्याक्सिममलाई टफ लाग्ने कुरा हो। सो फिजिक्सलाई पनि 2 घन्टा यहाँ 7 देखि 9 बजेसम्म तपाईँले टाइम दिनुहोस्, ठिक छ।
र एकदम एक्टिभली पढ्ने हो, नोट पढ्ने हो, त्यसको क्वेसनहरू जे जति नोटमा क्वेसन छन् एकदम सर त्यसलाई एक्स्ट्रा क्वेसन नभए पनि नोटको एउटा पनि क्वेसनमा डाउट नहुने गरी पढ्नुपर्ने हुन्छ। त्यसपछि यो जुन लाइनिङ छ यसको मतलब यो हो कि तपाईँले खाना खाइराख्नुभएछ अर्थात् अरू कुनै कामहरू गरिराख्नुभएछ। सो आधा एक घन्टा जति यसमा लगाउनुहुन्छ, आधा घन्टामा भइहाल्छ, बाँकी एक घन्टा पनि तपाईँको इच्छा होइन। त्यसपछि खाना खाइसकेपछि हामी सबलाई थाहा छ यदि तुरुन्तै हामीले बसियो पढ्न भने हामीले निद्रा लाग्न सम्भावना बढी हुन्छ। त्यही भएर हामीले हिडडुल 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 गर्दै जाने हो र त्यो हिडडुलवाला टाइमलाई खेर जान दिन पक्कै होइन क्या। त्यसलाई हामीले के गर्ने भन्दाखेरि फेरि बायोलोजीको एक पोर्सन यहाँ पढियो, यदि जुलोजी यहाँ पढियो भने बोटनी यहाँ पढ्ने, यहाँ बोटनी पढियो भने यहाँ जुलोजी पढ्ने, ठिक छ। सो एउटा कुनै पोर्सन हामीले लिएर त्यसलाई खाना खाएपछि तुरुन्तै हिडडुल गर्दै गरिरहेको बेला हामीले त्यसलाई पढ्ने हो, ठिक छ। र 11 बजीसम्म हामीले फेरि बायोलोजीकै एउटा पोर्सन कम्प्लिट गर्छौँ। त्यसपछि जुन स्टेज आउँछ, जुन टाइम आउँछ, त्यसमा हामी अलिकति बोरिङ हुन्छ, मतलब हाइली एक्टिभ माइन्ड हुँदैन र त्यतिखेर हामीले इनअर्ग्यानिक केमिस्ट्रीलाई पढ्दा राम्रो मानिन्छ। किनभने यो भनेको न त फर्मुला रिकल गर्नु छ, न त प्र्याक्टिस खासै चाहिन्छ, न त दिमाग धेरै लगाउनुपर्छ। इनअर्ग्यानिक केमिस्ट्री भनेको सिर्फ और सिर्फ घोक्ने कुरा हो, सबलाई थाहा छ। जति बढी घोक्नुहुन्छ त्यति बढी तपाईँको लागि बेस्ट हुन्छ, इनअर्ग्यानिक केमिस्ट्री तपाईँको इम्प्रुभ हुँदै जान्छ। सो 2 घन्टा किन दिएको छ भन्दाखेरि घोक्नु धेरै छ र रिकल गर्नु धेरै छ, त्यही भएर 2 घन्टा हामीले दिनैपर्छ यसलाई। र जति मलाई थाहा छ 2-2 घन्टा पढ्नुभयो भने तपाईँले अलरेडी पढिसक्नु भएको छ नोटहरू, सो छिटो छिटो च्याप्टर क्लियर हुन्छ र छिटो छिटो क्लियर भइसकेपछि फेरि त्यसलाई रिभाइज गर्नुहुन्छ, फेरि दिमागमा छपिँदै जान्छ। सो मेरो तरिकाले, मेरो हिसाबले यो सही हुन्छ। त्यसपछि फेरि तपाईँको नास्ता गर्ने टाइम आइहाल्छ, इन्टरभल लिनुहोस् आधा आधा घन्टा जति, एकदम आत्तिएर मात्तिएर पढ्नु होइन। बेस्ट टाइम टेबल मैले आफ्नो हिसाबले बनाएको छु, so you can follow. So interval लिनुहोस् तपाईँले आधा एक घन्टा 45 मिनट जे जति हुन्छ त्यो तपाईँले नास्ता पानी गर्नुहुन्छ। यदि यसबाट पनि टाइम बचाउन सक्नुभयो भने that best, सक्नु भएन भने कम्तीमा 1 घन्टा मैले दिएछु, 1 घन्टामा ह्यान्डल गर्नुहोस्। सो त्यसपछि 2 देखि 4 बजीसम्म हामीले अर्ग्यानिक केमिस्ट्री पढ्नु र अर्ग्यानिक केमिस्ट्री कसरी पढ्ने भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीमा मलाई पुरै भरोसा छ तपाईँसँग नोट होला, छैन भने कन्ट्याक्ट गर्नु होला, म केही सहायता सक्छु भने गर्छु है। त्यसपछि यसमा अर्ग्यानिक केमिस्ट्री पढ्ने बेस्ट स्ट्राटेजी भनेको यही हो कि तपाईँले एउटा रफ कपी लिनुहोस्, रिएक्सन पढ्दै जानु, केर्दै जानु, जति केर्नुभयो जति केर्नुभयो त्यति नै अर्ग्यानिक केमिस्ट्री तपाईँको इम्प्रुभ हुनेवाला छ, ठिक छ। सो यो पनि हाम्रो हुन्छ। र यसपछि हामीले के गर्ने भन्दाखेरि हामीले पास्ट क्वेसन्सहरू जस्तै कि तपाईँले धेरै टेस्टहरू दिनुभयो होला, मोक टेस्टहरू नेमहरूमा, भाइब्रेन्टहरूमा, या फेरि दिनुभएको छैन भने अनलाइन पिडिएफहरू पाउनुहुन्छ, या फेरि तपाईँहरूसँग क्वेसन बुकहरू छन्, त्यसमा तपाईँले क्वेसन अलरेडी प्र्याक्टिस गर्नुभयो होला, किनभने ड्रपर ब्याचको लागि मैले भनिरहेको छु भने अलरेडी क्वेसन प्र्याक्टिस गर्नुभयो होला, टेस्ट दिनुभयो होला, त्यहाँ धेरै जसो मिस्टेकहरू पाउनुभयो होला, धेरै जसो डाउटहरू पाउनुभयो होला, त्यसलाई 2 घन्टासम्म नन स्टप तपाईँले त्यसलाई सल्भ गर्नुपर्ने हुन्छ फुल कन्सन्ट्रेसनको साथ। कहाँको मिस्टेक छ त्यसलाई एनालाइसिस गर्ने, त्यसमा कुन कुन पोइन्टलाई तपाईँले इम्पोर्टेन्ट गर्नुभएछ त्यसलाई रिमेम्बर गर्ने, घोक्ने, 2 घन्टासम्म क्वेसन एनालाइसिस मात्रै गर्ने, क्वेसन पेपर एनालाइसिस मात्रै गर्ने हो तपाईँले, ठिक छ। त्यसपछि 6 बजेसम्म हाम्रो साँझ बेलुका 6 बजे भयो भने 6 बजेदेखि हामीले 7:30सम्म मेरो रुटिन अनुसार, अब तपाईँको घरमा कतिखेर खाना हुन्छ हुँदैन त्यो तपाईँले आफै फलो मिलाउनु पर्ने हुन्छ। जस्ट यो मैले एउटा आउटलाइन मात्रै हेर्छु। यतिसम्म तपाईँले सबै कपी किताब बन्द गर्नुहोस्। बिहानदेखि के के पढियो, कुन कुन सब्जेक्टको के के पढियो, कुन कुन टपिक पढियो, कसरी कसरी पढियो, त्यसलाई रिकल गर्नुहोस्, रिमेम्बर गर्नुहोस्। र कुनै यदि छुटेको छ, तपाईँले टार्गेट गर्नुभएको थियो कि यति पढ्नु छ तर त्यो सकिएन भने त्यसलाई ब्याकलग्सहरू जुन भएछ त्यसलाई पनि क्लियर गर्ने टाइम यही हो। एउटा कुरा ध्यान दिनुहोस्, तपाईँले रिकल एन्ड रिमेम्बर गर्न सक्नुभयो भने पर्फेक्टली नहेरिकन भने त्यो दिन तपाईँ बुझ्नुहोस् कि तपाईँ एकदम बवालवाला स्ट्राटेजी फलो गरिराख्नुभएछ। सुरुमा हुँदैन, सबै कुरा पढेको सबै कुरा एकैपटकमा रिकल हुँदैन। यदि कतै डाउट आइरहेछ भने त्यसपछि मात्रै तपाईँले पहिला एकदम फोर्स गर्ने दिमागमा, तैपनि भएन भने त्यसपछि मात्रै तपाईँले फेरि नोटबुकलाई पल्ट्याएर हेर्न सक्नुहुन्छ र फेरि बन्द गर्नुहोस्, फेरि अर्को टपिकहरू जे जे पढ्नुभएको छ त्यसलाई स्पिडली रिकल गर्ने प्रयास गर्नुहोस्। त्यसपछि यो फेरि हाम्रो लाइनिङ आउँछ, यसको मतलब तपाईँ खानासाना गरिराख्नु भएछ, ठिक छ। सो 7:30देखि 8 बजेसम्म तपाईँले खाना खानुभयो, 8देखि 10 बजेसम्म तपाईँले फिजिकल केमिस्ट्री पढ्नु पर्ने हुन्छ। यो होइन कि केमिस्ट्रीको आज इनअर्ग्यानिक पोर्सन पढ्छु, भोलि अर्ग्यानिक, पर्सि फिजिकल, नौ मुन्ना, सबैले सँगै लिएर जानुपर्छ, किनभने केमिस्ट्री पनि आफूमा हिरो नै भइसकेछ, ठिक छ। सो फिजिकल केमिस्ट्री तपाईँले 2 घन्टा पढ्नै पर्ने हुन्छ। क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, जे जति नोटमा क्वेसन छन् त्यसको फर्मुलाहरू रिभाइज गर्नुहोस्, यही नै त्यसको मेन इम्पोर्टेन्ट स्ट्राटेजी हुन्। त्यसपछि हामीले फिजिक्सको क्वेसनहरू प्र्याक्टिस गर्ने हो, 10देखि 11 बजेसम्म फिजिक्सको क्वेसन प्र्याक्टिस गर्ने हो। र नोटको क्वेसनहरू भयो, त्यो नोटको क्वेसन बिहानै प्र्याक्टिस गर्नु, यहाँ क्वेसन प्र्याक्टिस गर्दै जानु। अनि एउटा कुरा, क्वेसनमा जुन पोइन्ट बुझिएन, जुन कतै कन्फ्युजन आयो भने त्यसको थ्योरी पनि सँगसँगै क्लियर गर्नु होला, ठिक छ। जस्तै कि तपाईँ कुनै क्वेसन गर्दै हुनुहुन्छ, त्यो क्वेसन बुझ्नु भएन, कतै प्रब्लम आयो भने त्यसको त्यो टपिकसँग रिलेटेड जे जति थ्योरी छन् त्यसलाई सबैलाई पनि कम्प्लिट गरिहाल्नु होला। र अब 11 बजेसम्म हाम्रो के भयो, फिजिक्स भयो, फिजिक्सको क्वेसन प्र्याक्टिस भयो। र त्यसपछि 11 बजेदेखि हामी फेरि 5 बजेसम्म सुत्ने हो, मजाले सुत्ने हो, ठिक छ। ध्यान दिनुपर्ने कुरा, धेरैजनाले भन्नुहुन्छ कि हामीले पढाइ मात्रै गर्नु हुँदैन, हेल्थलाई पनि केयर गर्नुपर्ने हुन्छ, हेल्थलाई पनि लिएर जानुपर्ने हुन्छ। सो 6 our sleep हाम्रो लागि इनफ छ, यो सबले मान्नुहुन्छ नि, गुड। सो 7-6 घन्टा हामीले यहाँ सुत्ने हो र यसरी हामीले एक दिनमा अलमोस्ट सबै टपिकहरूलाई टच गरेर डेली टच गरेर आफ्नो हामी स्ट्राटेजी फलो गर्न सक्छौँ, टाइम टेबल फलो गर्न सक्छौँ। सो मेरो अनुसार यो बेस्ट हुन्छ। बाँकी तपाईँको आफ्नो टाइम टेबल पनि बनाउन सक्नुहुन्छ, मैले अलरेडी नै रिक्वेस्ट गरेको छु, हैन। अनि अर्को एउटा कुरा कि हामीले आज के के पढ्नु छ त्यो बिहान उठेर जुन 5देखि 6 बजेको जुन बिचमा टाइम छ नि, बिहान उठेर त्यही टाइममा तपाईँले लक गर्नुहोस् कि आज म यो च्याप्टरको, यो सब्जेक्टको, यो सेक्सनको म यही कुरा पढ्छु भनेर। Okay, so all the best सबैजनालाई। I hope time table best थियो होला, या फेरि कुनै इस्यु छ भने तपाईँ सजेस्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूको यो जर्नीको लागि बेस्ट अफ लक भन्दै आजको भिडियो यही गर्छौँ इन्ड, किनभने भिडियो धेरै लामो भइरहेको छ। सो सबैलाई यही भन्छु, be happy, be healthy and be positive. सधैँ आफूमाथि भरोसा राख्नुहोला कि म सक्छु। And Jay Nepal, take care.